दिल्लीको अक्षरधाम मन्दिरमा रहेको 108 फिट अग्लो मूर्तिको नेपाल कनेक्सन के हो? भारतको राजधानी दिल्ली स्थित स्वामी नारायण अक्षरधाम मन्दिरमा स्थापित 108 फिट अग्लो मूर्ति अहिले निकै चर्चामा रहेको छ। एक खुट्टामा उभिएको र दुवै हात माथि उठाएको यो मूर्तिले मानिसहरूलाई चकित बनाएको छ। यसको बनावट मात्र होइन, यसको नेपालसँग जोडिएको सम्बन्ध पनि अहिले चर्चाको विषय बनेको छ। यो मूर्ति स्वामी नारायणको बाल योगी रूप नीलकण्ठ वर्णीको हो। उनले 11 वर्षको उमेरमै घर छोडेर 7 वर्षसम्म नाङ्गो खुट्टाले धार्मिक यात्रा गरेका थिए। सन् 1792तिर सुरु भएको उनको यात्रामा उनले करिब 12,000 किलोमिटर दूरी पार गरेका थिए। स्वामी नारायणले आफ्नो यात्रामा नेपाल पुगेर मुक्तिनाथ मन्दिर क्षेत्रमा कठोर तपस्या गरेका थिए। अत्यधिक चिसोमा उनले दुवै हात माथि उठाएर एक खुट्टामा उभिएर महिनौसम्म तपस्या गरेका थिए। अक्षरधाममा बनाइएको यो मूर्ति त्यही तपस्याको मुद्रा झल्काउने गरी निर्माण गरिएको हो। त्यसैले यसलाई नेपालसँग जोडिएको विशेष आध्यात्मिक सम्बन्ध भएको मानिएको छ। 108 फिट अग्लो यो मूर्ति एक खुट्टामा अडिएको देखिन्छ, जसले धेरैलाई आश्चर्यचकित बनाएको छ। वैज्ञानिक रूपमा यसलाई भर्टिकल क्यान्टिलिभर प्रविधिबाट निर्माण गरिएको यो मूर्ति पञ्चधातुबाट बनाइएको छ, जसमा तामाको प्रयोग बढी गरिएको छ। मूर्तिको भित्र बलियो धातुको संरचना बनाइएको छ, जुन जमिन मुनिको कङ्क्रिट संरचनासँग सिधै जोडिएको छ। यही कारणले गर्दा यति ठुलो मूर्ति पनि स्थिर रूपमा उभिएको छ। करिब 100 एकड क्षेत्रफलमा फैलिएको अक्षरधाम मन्दिर प्राचीन मारु गुर्जर वास्तुकलामा आधारित छ। मन्दिर निर्माणमा वास्तुशास्त्र र पञ्चशास्त्रका नियमहरू पालना गरिएको छ। यसको निर्माणमा बलियो स्यान्डस्टोन र मार्बल प्रयोग गरिएको छ, जसलाई पजल जस्तै इन्टरलक हुने गरी जडान गरिएको छ। मन्दिरको जगमा ढुङ्गा र बालुवाको तह राखेर तारले बाँधिएको छ। त्यसपछि कङ्क्रिट र पकाएको इँटाको बाक्लो तह राखिएको छ। यो मन्दिरको जगमा करिब 50 लाख इँटा प्रयोग गरिएको छ, जसले सम्पूर्ण संरचनालाई अत्यन्तै बलियो बनाएको छ। यही मजबुत आधारमाथि 20 भन्दा बढी ठुला मूर्तिहरूसहित सम्पूर्ण मन्दिर निर्माण गरिएको छ। दिल्लीको अक्षरधाममा रहेको यो विशाल मूर्ति केवल कलात्मक संरचना मात्र होइन, नेपालमा गरिएको कठोर तपस्याको प्रतीक पनि हो। यसले नेपाल भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई समेत उजागर गरेको छ।